SR Digital, entertaining the nation.
त्यसलाई पनि माया गर्नुहुने दर्शक महानुभावहरूमा म कलाकार सुरेन्द्र केसी तपाईँहरूकै मुलाको सागको तर्फबाट अनि ब्रेक फेलको तर्फबाट चाहिँ अनि हर्के हलदारको तर्फबाट ए बासी भातेको तर्फबाट हार्दिक स्वागत अनि न्यानो अभिवादन दर्शक महानुभावहरूमा। आज म जय भोले विशेष कार्यक्रममा हजुरहरू समक्ष लाइभ उपस्थित भएको छु। हजुरहरूलाई जय भोलेको बारेमा पनि केही जानकारीहरू गराउनेछु र हाम्रा जय भोलेका निर्माता निर्देशक अशोक शर्माज्यू, उहाँले म आदरणीय दाई पनि भन्छु उहाँलाई, उहाँका विगतका कुराहरू पनि केही केही कोट्याउँछु। आज एक घन्टा हामी तपाईँसँग रमाइलो गर्दै जानेछौँ। तर एउटा समस्या चाहिँ के छ भने मेरो आँखा कमजोर छ, नजिकको मैले चस्मा लगाएरै हेर्नुपर्छ। कोही आइसक्नु भएको छ। ओसिका खड्का हेलो भनेर भन्नुभएको छ। नमस्ते ओसिका खड्काजी। जय भोलेलाई माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि नमस्ते। नमस्ते दाई।
यता पनि
रिकेश थापाले भन्नुभएको छ। अमृत केसी मुलाको साग भन्नुभयो, नमस्ते दाई। दाई बहादुर हेलो भन्नुभयो। सन्तोष गुरुङले पनि जय भोले हजुर नमस्ते भन्नुभएको छ। जय भोले हजुर नमस्ते। सबैभन्दा पहिले त तपाईँहरूसँग यसरी यहाँ हेर्दै यता हेर्दै बोल्यो भने हेलो नमस्ते हेलो नमस्तेमै समय बित्छ। जय भोलेको ट्रेलर पनि हेर्नु भएको छ तपाईँहरूले, अब टिजर हेर्नु भएको छ, कस्तो लागेको छ त्यो टिजरको बारेमा पनि कुरा गरौँ।
टिचर
अनि सबैभन्दा रमाइलो कुरा त के छ भने म आफै पनि एकदम उत्सुक छु। यही 31 गते जय भोलेको गीत रिलिज हुँदैछ। मलाई लाग्छ तपाईँहरू सबैजनालाई राम्रो लाग्छ त्यो गाना, किनभने असाध्यै राम्रो गाना बनेको छ। नमस्ते दाई भन्नुभएको छ रिकेश थापाज्यूले। रिकेशजी नमस्ते तपाईँलाई पनि। राई मुकेशजीले हेलो भन्नुभएको छ, नमस्ते दाई भन्नुभएको छ।
सेयर गरिदिस्
बिमला दाहाल कार्कीले हेलो भन्नुभएको छ।
दुइटै
गुरुङ। र अब
होइन, कान्तिपुर पनि टिडन पनि
हामी एकछिन जय भोलेको बारेमै बोलौँ। जय भोलेको सुटिङ चाहिँ हाम्रो सम्पूर्ण सुटिङ झापा इलाममा भएको हो। अनि अशोक दाईसँग काम गर्ने एउटा रमाइलो चाहिँ के हुन्छ भने हामी अशोक दाईसँग पहिला ट्रक ड्राइभरदेखि नै जोडिएका, अनि मैले ट्रक ड्राइभरमा चाहिँ अभिनय गर्ने मौका पाएको छैन। ट्रक ड्राइभरपछि दाईको अरू अरू फिल्महरू जस्तै सीता, गरिब, अनि गरिब भन्ने फिल्मको म केही अंश यहाँहरूलाई बताउँछु। अशोक दाईसँग रमाइलो। त्यतिखेर अशोक दाईको घर कोटेश्वरमा थियो। अनि नारायण त्रिपाठी हास्य कलाकार, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। अनि श्याम राईज्यू, किरण केसी दाई, राजाराम पौडेल, वसुन्धरा दिदी, हामी सबै त्यसमा काम गर्थ्यौँ। श्रीकृष्ण श्रेष्ठज्यू अनि विपना थापा पनि हो क्यारे, विपना थापा। सबभन्दा रमाइलो चाहिँ के हुन्थ्यो भने त्यतिखेर अशोक दाईको घरमा सबैजना जम्मा हुने, अनि नारायण त्रिपाठीले आफ्नो त्यो वर्कसप जस्तै हुन्थ्यो। नारायण त्रिपाठीले आफ्नो तरिकाले त्यहाँ डायलग बोलिरहन्थ्यो, यतापट्टि म आफ्नो कसरी राम्रो गर्ने भनेर यतापट्टि तयारी गरिरहेको हुन्थ्यौँ। यता किरण दाई गुनगुनाउँदै हिँडिरहेको हुनुहुन्थ्यो, अनि अशोक दाई कौसीबाट हेरिरहनुहुन्थ्यो माथि कौसीबाट। अनि ए केटा हो, अनि किचन डिपार्टमेन्ट त्यही हुन्थ्यो। अब सुटिङमा भरे जानु छ भने किचन डिपार्टमेन्ट रेडी हुन्थ्यो। ए केटा हो, खानेकुरा तयार भयो, खाना आऊ भनेपछि दौडेर खानु पुग्थ्यौँ हामी। यसरी हामी अशोक दाईसँग धेरै रमाइलोसँग काम गरेका छौँ। यो जय भोलेमा पनि त्यत्तिकै रमाइलोसँग काम भइरहेको थियो। नमस्ते मुला साग, अहिलेलाई डायलग यहाँ यहाँ गरिदिनु न एकपटक भनेर भन्नुभएको छ। मैले भोलि सुटिङ छ त्यो यहाँको चाहिँ यो हप्ता सोमबार हेर्नु होला। अर्को को आउनु भएको छ, राम हरि अधिकारी, ए मुला साग भनेर लेख्नु भएको छ, नमस्ते।
एक्टिङ गर्नु पऱ्यो भन्दैछ।
ए मुला साग, हाई मुला सागजी भन्नुभएको छ, नमस्ते। ब्रेक फेलमा चाहिँ मैले यो कुम यस्तो पारेर अब छोरो पनि बुहारी लिएर आएको, अब श्रीमतीले मलाई हेर्दा पनि हेर्दिन, कसले हेर्ने हो कुनी, नाफा नखाइकन यसरी बोलेको छु मैले। त्यसमा डायलग चाहिँ त्यो चाहिँ ब्रेक फेलमा हो। हाम्रो यसका ब्रेक फेलका निर्देशक किरण केसी दाई र शिवहरि पौडेलज्यू हुनुहुन्छ। पूर्ण भण्डारीज्यूले हाई भनेर लेख्नु भएको छ, नमस्ते पूर्णजी। सन्दीपजीले पनि हाई भन्नुभएको छ, नमस्ते। अनि यता ए राता मकै भन्नुभएको छ, राता मकै होइन मुला साग पो हो भनेर लेख्नु भएको छ। हजुर मुला साग हो। राता मकै दाई पनि हुनुहुन्छ, सायद राता मकै दाई पनि आउनुहुन्छ तपाईँहरूसँग लाइभमा कुनै दिन। अशोक दाईको अभिन्न मित्र हो किरण केसी दाई।
यता श्रेष्ठ नेउपाने बेस्ट अफ लक भन्नुभएको छ, we will be watching this movie भन्नुभएको छ। तपाईँहरूले हेरेर तपाईँहरूले माया गरिदिनु भयो भने फेरि अशोक दाईले अर्को खतरा फिल्म बनाउनुहुन्छ। जय भोले भनेर नाम तपाईँहरूले फेरि जय भोले भन्दाखेरि धार्मिक फिल्म सम्झिनु होला। धार्मिक फिल्म पटक्कै होइन, यो एउटा विशुद्ध हास्य फिल्म हो। यसलाई अब अरू यसबारे यसपछिको चाहिँ मलाई केही पनि थाहा छैन। अशोक दाईले कथा पनि भन्नुभएको छैन, आफ्नो आफ्नो अभिनय गर भन्नुभएको छ, आफ्नो आफ्नो अभिनय गरेका छौँ। कथा के छ चाहिँ थाहा छैन, तर जय भोले भन्ने यो धार्मिक फिल्म चाहिँ होइन है, फेरि भगवान्को फिल्म भन्ठान्नु होला। यहाँ को आउनु भइसकेको छ। सुरेन्द्रजी आराम अनि अशोकजीलाई सम्झना भन्नुभएको छ विकास राज बास्तोलाजीले। अशोक दाई पनि सँगै हुनुहुन्छ यतापट्टि। रिकेश थापाज्यू, सुरेश भट्टराई ब्रो अरू त थाहा छैन, म त जाने हो भन्नुभएको छ, जानै पर्छ। सेर्न हो हेर्न हो भन्नुभएको छ। अशोक दाईलाई हेर्नु मन थियो भन्नुभएको छ। अशोक दाई नजिकै हुनुहुन्छ, अशोक दाई पनि आउनु सक्नुहुन्छ। अशोक दाई तपाईँलाई हेर्नु मन लागेर आउनु छ।
ल नमस्ते, मलाई चाहिँ सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद छ। को अरे मलाई सम्झिने?
अशोक दाईलाई हेर्नु शिवम पौडेलज्यूले भन्नुभएको छ।
ए ल शिवम,
गोविन्द भण्डारीले गुड लक भन्नुभयो। गोविन्द भण्डारीजी मेरो साथी, उहाँ अस्ट्रेलियामा बस्नुहुन्छ। गोविन्द भण्डारीजी नमस्ते। अघि गोविन्द भण्डारीजीले गुड लक भन्नुभएको थियो। गोविन्दजी 17 गते तपाईँले अस्ट्रेलियामा देखाउनु भएको थियो, एकदम राम्ररी सफल भयो। गोविन्दजी तपाईँलाई धेरै धेरै बधाई छ।
गोविन्द भाइले मलाई पनि चाहिँ कन्ट्याक्ट गर्नुभएको थियो अस्ट्रेलियामा फिल्म देखाउनको लागि, जय भोले हामी चलाउन इन्ट्रेस्टेड छौँ दाई भनेर मलाई मसँग फेसबुकमा च्याट भएको थियो उहाँको, उहाँसँग मेरो कुरा पनि भएको छ। गोविन्द भाइ एकदम अप्सन ओपन छ, हामीलाई अफरहरू धेरैको आइरहेछ होइन, तर अप्सन ओपन छ। अहिलेसम्म हामीले कसैलाई फाइनल गरेका छैनौँ। अब गीत 31 गते रिलिज हुँदैछ, गीत पनि हेर्नुहोस्, त्यसले पनि केही छनकहरू देला होइन।
अनुज आचार्यले अशोक काका युएईमा यो मुभी प्रदर्शन गर्नु पर्यो भनेर धेरै मिडल इस्ट रिजनमा धेरैको।
जे होस् अब यो चाहिँ यो मिडल इस्टबाट चाहिँ हामीलाई धेरै नै रिक्वेस्टहरू आउँछ होइन। र हामीले मिडल इस्टमा देखाउने कुरोमा युएईमा त मेरो विचारमा डेफिनेटली दुबई सुबईहरूमा चाहिँ डेफिनेटली फिल्म चल्छ होला। अब कतारमा पनि यो फिल्म चल्ने कुराहरू भइरहेछ। अब सर साउदीमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब अलिकति साउदीमा चाहिँ उनै के अरे हलहरू नै अहिले भर्खर नै मात्रै खोलेको छ होइन, त्यो पनि महिनामा एकचोटि के भन्ने सुनेको छु।
हो हो।
अब हेरौँ हामीले जस्तै युएईमा चाहिँ डेफिनेटली दुबई सुबईहरूमा त फिल्म जान्छ जान्छ होइन, त्यहाँ हामीलाई कन्ट्याक्ट पनि गरिरहेछ। अझ तपाईँहरूको कुनै कन्ट्याक्टहरू छ त्यहाँ देखाउने डिस्ट्रिब्युटरहरू छ भने सम्पर्क गराए पनि हुन्छ, अहिले ओपन नै छ होइन। हामीले अहिलेसम्म इन्टरनेसनल ओभरसिजको लागि चाहिँ कसैलाई पनि फाइनल गरेका छैनौँ, कुरा चाहिँ हाम्रो धेरैसँग भइरहेछ
फेरि त्यसमाथि अशोक दाई असाध्यै ह्युमर सेन्स भएको मान्छे र सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने विशुद्ध हास्य चलचित्र हो यो। मैले जाने अनुसार बुझे अनुसार, मैले स्क्रिप्ट पनि हेरेको छैन, अशोक दाईको भनाइअनुसार एकदमै कमेडी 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 गरेर गएर अन्तिममा के दाई के हुन्छ त्यसको अब भन्न त मिल्ला कि नमिल्ला होइन।
होइन। जे होस् फिल्ममा चाहिँ इन्टरटेनिङ छ फिल्म, तपाईँले इन्टरटेनमेन्ट प्रशस्त पाउनुहुन्छ, त्यसको लागि तपाईँ आँखा पनि चिम्म गर्न पाउनुहुन्न भन्ने मेरो विश्वास छ। मैले त्यसरी फिल्म मेकिङ गरेको छु।
फेरि
हाम्रो टिमले
हाम्रो यो फिल्म बजारमा चाहिँ अशोक दाई कस्तो हल्ला छ भने अशोक शर्मा दाई धेरै वर्ष रिजर्भ बस्नुभयो। दाइले योभन्दा पछिल्लो कुन थियो दाई?
मितिनी हो मेरो मितिनी।
मितिनीपछि अशोक दाई एकदम स्टप भएर बस्नु भएको थियो। अनि सबै इन्डस्ट्रीमा सबैले भन्थ्यो अशोक शर्मा दाई किन जुर्मुराउनु भएन भनेर सबैले भन्थे। अशोक दाई चुपो लागेर बसिराख्नु भएको थियो। एक्कासी उहाँ जय भोले लिएर आउनुभयो, ल मैले जय भोले थालेँ है भनेर गर्नुभयो। सबैजना एक्साइटेड, इन्डस्ट्रीभरि नै अशोक शर्मा दाईले बनाएको फिल्म कस्तो राम्रो हुन्छ भनेर सबै कुरेर बसिराख्नु भएको छ, इन्डस्ट्रीका मान्छे पनि दर्शक पनि।
अब त्यो त वास्तवमा अब इन्डस्ट्रीको माया हो, दर्शकहरूको माया हो होइन। मैले आफ्नो चाहिँ सक्ने जति मसँग भएको अब चाहिँ जति पनि चाहिँ भनौँ न मैले गर्न सक्ने त्यो मैले 100% दिएको छु होइन। त्यसमाथि अब मेरो सबै कलाकार साथीभाइहरू को पनि पर्फर्मेन्स यसमा एकदमै राम्रो देख्न पाइन्छ होइन। त्यस कारणले फिल्मलाई तपाईँहरूले एकदमै, मैले अहिले फिल्मको बारेमा धेरै कुरो बोल्नु राम्रो हुँदैन किनभने मेरै फिल्म हो, मैले आफ्नै फिल्मको बढाइ चढाइ कुरा गर्नु चाहिँ त्यो राम्रो पनि देखिँदैन। त्यस कारणले
होइन फेरि इन्डस्ट्रीमा एउटा कुरा छ नि त अशोक दाई, तपाईँ जे हो त्यही भन्नुहुन्छ भन्ने हुन्छ नि त अशोक।
होइन त्यो त हो होइन, म जे हो त्यही नै भन्छु। म यति मात्रै अहिले भन्छु कि यो फिल्मबाट जय भोलेबाट दर्शक निराश चाहिँ हुनु पर्दैन पर्दैन पर्दैन।
अशोक दाईले सबैभन्दा उहाँको एउटा हिम्मतलाई चाहिँ हामी सबैले कदर गर्छौँ। ट्रक ड्राइभर भन्ने अशोक दाईले पहिलो फिल्म होइन दाई, अशोक दाई पहिलो फिल्म हो।
मैले एज अ प्रोड्युसर मैले बनाएको पहिले।
यस असाध्यै मेहनती मान्छे अशोक दाई, हिम्मत गरेर म बनाउँछु फिल्म, एक्लै बनाउँछु भनेर दाइले त्यतिखेर शिवशेष दाई, करिश्मा दिदी, करिश्मा बहिनीहरू सबैजनासँग लिएर कति राम्रो फिल्म बनाउनु भएको थियो। अशोक दाईको ठुलो सफलता थियो होइन दाई, त्यतिखेर एक्लो आर्ट गरेर अगाडि बढ्नुभएको त्यतिखेर। त्यहाँदेखि मितिनीपछि अशोक दाई अहिले आउनुभएको छ, पक्कै पनि केही न केही विशेष लिएर आउनुभएको छ।
अब एउटा कुरा चाहिँ के भने हामीले इन्डस्ट्रीमा एउटा सहकार्य गरेर अघि बढ्ने हो होइन।
यसमा नेत्र दाहाल राजेन्द्रले अघि के सोध्नु भएको थियो भने, अशोक दाईलाई नमस्कार र प्रश्न पनि छ, तपाईँका फिल्ममा प्रयोग हुने नक्कली नोट कताबाट ल्याइएको हुन्छ भनेर सोध्नु भएको छ।
मैले चाहिँ अब के गर्थेँ भने सक्कली नोट चाहिँ माथि र तल सक्कली नोट राख्थेँ, अनि बिचमा चाहिँ त्यो ठ्याक्कै त्यही नोटको कागज चाहिँ काटेर ठ्याक्कै मिलाएर त्यसरी हामी गर्थ्यौँ होइन।
कागज काटेर
अब तर अब अहिले त भिएफएक्सबाट पनि धेरै कामहरू भइहाल्छ।
खै देखाउनु त अशोक दाईको छोरालाई भन्नुभयो। अशोक दाईको छोरा पछि राम्रै एउटा फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ जस्तो पनि सुनेको छु मैले, अहिले अनुहार देखाउनुहुन्न सायद। ठिकै छ, एकैचोटि पर्दामै हेर्नु मजा आउँछ।
अहिले चाहिँ मेरो छोराले मलाई एसिस्ट गरेको छ यो फिल्ममा। अब उसले चाहिँ आफ्नो इफोर्ट उसले पनि लगाएको छ यो फिल्ममा, त्यस कारण अहिले चाहिँ उसलाई त्यही रूपमै हेरौँ, फ्युचरमा हेरौँ उसले के गर्छ।
म एउटा सानो अनुभव भन्न चाहन्छु। मैले अशोक दाईको छोरा बाबु जन्मिँदाखेरि हामीले असाध्यै त्यतिखेर दाई हाम्रो के फिल्म सुटिङ भइरहेको थियो त्यतिखेर बाबु जन्मिँदा?
त्यति बेला चाहिँ सीता हो।
सीताको सुटिङ भइरहेको थियो। अशोक दाईको छोरा जन्मिने बेला भयो,
ए होइन होइन, त्यो छोरा जन्मिने होइन, छोरी जन्मिने बेलाको कुरा हो। त्यहाँ हामी विराटनगरमा परिवारको सुटिङमा गएका थियौँ,
त्यो त परिवारको भयो, बाबु जन्मिने बेलामा बाबु सीताको बेला है।
त्यो चाहिँ सीताको बेला हो।
अनि त्यतिखेर हामी एकदमै एक्साइटेड, अशोक दाई एकतिर बिजी, म एकतिर बिजी, किरण केसी दाई एकतिर बिजी, हामी खुब खटेको थियौँ। अनि म एउटा अनुभव, अनि त्यसरी हाम्रै आँखा अगाडि जन्मेको बाबु अस्ति सुटिङमा जाँदाखेरि पुरा जय भोलेको युनिटमा एउटा युनिट अशोक दाईले डाइरेक्सन गरिरहनु भएको छ, अर्को युनिट अङ्कित भतिजले डाइरेक्सन गरिरहेको, पुरा ड्रोनहरू राखेर त्यो दाई यसरी बोकेर हिँड्ने,
Study camp, study camp.
Steady क्याम्प बोकेर यसरी सुटिङ गरिरहेको देख्दाखेरि कस्तो खुसी लागेको थियो। अनि मान्छे एकदम हिरो किन नखेले होला यो फिल्ममा भनेको थिएँ। अनि मैले अशोक दाई, म आमा भन्छु अशोक दाईको मिसेसलाई, अनि मैले आमालाई सोधेको थिएँ, आमा बाबु के हिरो नखेल्ने रे भने, खै इन्ट्रेस्ट अलिअलि गरेको छ, पछि देखा जाएगा भन्नुभएको छ आमाले। सायद बाबु पछि फिल्ममा आउनु पनि सक्छ होइन दाइ?
अब
कथा चाहिँ सुनाइदिनु न, के भएको थियो?
के को अशोक सबभन्दा मैले सुनाउनु हुन्थ्यो कि हुन्थेन भने बाबुले नै कथा चाहिँ सुनाइदिनु न भनेर भन्नुभयो।
के भएको थियो
खास के भएको थियो भने घर कोटेश्वरमा थियो अशोक दाईहरूको। अनि बाबु जन्मेपछि बाबुलाई जन्डिस भयो। जन्डिस भएपछि अनि
एकछिन,
भाउजूलाई र बाबुलाई कान्ति बाल अस्पतालमा भर्ना गर्यो। अनि अशोक दाईले के भन्नुभयो भने म खाना लिएर आउँछु, किरण तँ र सुके चाहिँ यहाँ हस्पिटलमा कुरेर बस है भन्नुभयो। अशोक दाई खाना लिन आउनुभयो। अशोक दाईको त्यतिखेर भक्सवागन गाडी थियो है दाइ,
बिटल्स।
बिटल्स भन्ने भक्सवागन गाडी थियो अशोक दाईको त्यतिखेर। अशोक दाई गाडी लिएर आउनुभयो। अनि किरण केसी दाई र म हस्पिटलमा कुर्न बस्यौँ। अनि अशोक दाईले चाहिँ के भन्नुहुन्थ्यो भने त्यतिखेर मोबाइलहरू थिएन, ल्यान्डलाइन फोन थियो। अनि अशोक दाईको घरको नम्बर पनि कण्ठ थियो मलाई, अहिले झट्ट आएन। अनि अशोक दाईले ल्यान्डलाइनबाट फोन गरेर भन्नुहुन्थ्यो, ए त्यहाँ बुझ्दै गर है, के छ कसो छ बुझ्दै गर, म यहाँ खाना लिएर आउँदैछु भन्नुहुन्थ्यो। अनि त्यसपछि भन्नुहुन्थ्यो। अनि किरण केसी दाई र म हरेक 5-5 मिनटमा डक्टरलाई सोध्न जान्थ्यौँ, कस्तो छ बिरामीलाई कस्तो छ भनेर सोध्थ्यौँ। अनि राम्रो छ, सिस्टरहरूले पनि राम्रो छ राम्रो छ भन्नुहुन्थ्यो। ए 5 मिनटमा किरण केसी दाई जाने, अर्को 5 मिनटमा म जाने। यति इरिटेट भएछ त्यो हस्पिटलको मान्छेहरू सबै डक्टरहरूले पछि अशोक दाईलाई कम्प्लेन गरेर कस्तो मान्छे छोडेर जानुभयो तपाईँहरूले, 5-5 मिनटमा यस्तो हिसाब बुझ्न आउनु पनि हुन्छ भनेर अशोक दाईलाई कम्प्लेन गर्दै हुनुहुन्थ्यो अरे। त्यो क्षण
होइन, त्यति बेला यस्तो भएको थियो नि त। अब सिजरिङ गरेको होइन 7 महिनामै, किनभने मेरो वाइफलाई जन्डिस भएको थियो हो नि, होइन जन्मेको होइन जन्माएको होइन, होइन होइन, मेरो वाइफलाई जन्डिस भएको थियो।
हो 7 महिनामा जन्मे है, जन्म
अनि त्यहाँबाट डक्टरले के भन्यो भने अब हामीले रिस्क लिनुहुन्न, अब चाहिँ सिजरिङ गर्नुपर्छ, अब बच्चा र आमा दुइटै बाँच्न पनि सक्छ, अथवा हामीले आमालाई चाहिँ रिस्क लिनुहुन्न भनेर त्यसरी सिजरिङ गरेको थियो।
हो हो हो
सिजरिङ गरेर ओम हस्पिटलमै गरे हो, ओम नर्सिङ होम थियो त्यति बेला होइन। अनि 7 महिनामा बच्चा निकालेको, निकाल्ने बित्तिकै उसलाई कान्ति बाल अस्पतालमा त्यो इन्क्युबेटरमा राख्नु परेको थियो।
हो हो
अनि अब सुकेर किरण केसी, अब मेरो अब यो भाइ किरण मेरो एकदम मिल्ने साथी, अनि यिनीहरू दुईजना चाहिँ मैले कान्ति बाल अस्पतालमा उसलाई हेर्न जिम्मा लगाएँ, म चाहिँ श्रीमतीलाई हेर्नलाई यता चाहिँ ओम नर्सिङ होममा बसेको थिएँ।
हो हो हो,
अनि त्यो बेला चाहिँ यिनीहरूले अलिअलि दिएको पनि रहेछ।
मैले भनेको थिएँ नि, दाइले भनिदिनु।
अनि डक्टर र नर्सलाई हैरान पारेछ, मलाई 5-5 मिनटमा रिपोर्ट चाहिन्छ, मेरो यो साथीको छोरा हो, मेरो दाईको छोरा हो भनेर डक्टर र नर्सलाई हैरान खेलाएको छ यिनीहरूले। म अनि पछि कान्तिबाल पुग्दाखेरि डक्टरले मलाई तपाईँको मान्छेले त हैरान खेलाइसक्यो यहाँ भनेर भन्थ्यो। रमाइलो थियो जीवन।
अहिले पनि आमाले यो कुरा गरिरहनुहुन्छ, तिमीहरूले यस्तो गरेको थियो है भनेर गरिरहनुहुन्छ। अशोक दाइ, पूर्वको कुन कुन ठाउँमा चल्छ अरे यो फिल्म, एकचोटि जानकारी गराइदिनु पऱ्यो अरे विष्णु भट्टराई भाइलाई।
होइन, यो विष्णु भट्टराई भाइ पूर्व होइन नेपालभरि चाहिँ सबै ठाउँमै चल्छ। दसैँमा रिलिज हुने हो फिल्म होइन, दसैँमा सबै ठाउँमै चल्छ। इभन ओभरसिज संसारको धेरै देशहरूमा पनि यो चल्छ त्यही समयमा। त्यस कारणले गर्दाखेरि अब पूर्वमा पनि अब पूर्वको अलमोस्ट हलहरू सबैमा चल्छ। तपाईँहरू नजिकको आफ्नो हलमा गएर हेर्न सक्नुहुन्छ। अब हुन त
उहाँले भन्नुहुन्छ कुन कुन हलमा आउनुहुन्छ, पाथिभरा हलमा चाहिँ पक्का आउनु होला, म आउँछु हजुरलाई भेट्न भनिरहनु भएको छ विष्णुजीले।
ए हामी प्रमोसनको लागि त डेफिनेटली जान्छौँ होइन। अब हामी चाहिँ असोजमा हाम्रो प्रमोसन स्टार्ट हुन्छ चाहिँ के अरे आर्टिस्टहरू लिएर हामी चाहिँ विभिन्न ठाउँहरूमा प्रमोसनको लागि जान्छौँ। फिल्म चलेको बेलामा पनि हामी केही ठाउँहरूमा डेफिनेटली जान्छौँ होइन। अब सबै ठाउँमा त जान सकिँदैन। पूर्वमा त म डेफिनेटली आउँछु, मेरो आफ्नै झापा त मेरो आफ्नै जिल्ला भयो होइन। अब मेरो फेरि मोस्टली सुटिङ पनि झापा र इलाममै भएको छ यो फिल्मको सबै 100% नै सुटिङ होइन। त्यसले गर्दा अब त्यो त त्यसमा त कुनै उनै छैन। अब हुन त अहिले यो हामी कहाँ चाहिँ जस्तै कान्तिपुर रेडियो र हाम्रो जय भोले पेज बाट चाहिँ हामीले लाइभ गरिरहेको छौँ। यसमा धेरै हाम्रा श्रोताहरू दर्शकहरूले हामीलाई चाहिँ विस गरिरहेछ, ऊ गरिरहेछ होइन। तर अब कस्तो भने हामीले सबैको जवाब दिन सकिरहेको छैनौँ, किन फास्टली मुभ छ होइन।
हो हो
त्यस कारणले यहाँहरू सबैलाई नमस्कार छ। यदि तपाईँहरूको नाम हामीले लिन छुट्यो भने पनि त्यसलाई तपाईँहरूले अन्यथा नलिदिनु होला है प्लिज।
हो, विश्व खड्काजीले हेलो भन्नुभएको छ। निर्मल चैतन्यजी जय भोले हजुर भन्नुभएको छ। जय भोले हजुर, तपाईँ मेरो फेसबुकको साथी पनि हुनुहुन्छ। निर्मल चैतन्यजी, तपाईँको आशीर्वाद जय भोलेलाई चाहिएको छ, सदा आशीर्वाद रहोस्। यता नम्रता मगरले हाँसेर पठाउनु भएको छ, केही बोल्नु भएको छैन।
यता एकजना अर्जुन नेपालले अशोक दाई नमस्ते, जापानदेखि बोल्दैछु, हजुरको धेरै फिल्म हेरेँ, अल्लारे पनि हेरेँ, अब यो पनि हेर्नेछु, हजुरले के के फिल्म बनाउनु भएको छ एकचोटि भनिदिनु पर्यो अरे। अर्जुन नेपाल जापानबाट।
अर्जुन नेपाल भाइ जापानबाट हुनुहुँदो रहेछ, thank you very much. तपाईँले त्यो चाहिँ क्वेरिज राख्नुभयो होइन। मैले बनाएको फिल्महरू त मेरो पहिलो फिल्म ट्रक ड्राइभर हो, त्यसपछि सीता, गरिब, निर्माया, अल्लारे, मिस्टर रामकृष्ण, यो माया सागर, मितिनी, यो चाहिँ मेरो आफ्नो होम प्रडक्सनबाट बनेको फिल्म हो। हामीले जोइन्टली बनाएको फिल्म भनेको चाहिँ एउटा अन्दाज, त्यसपछि सुन्तली, यिनीहरू चाहिँ हामीले जोइन्टली अरू साथीहरूसँग मिलेर बनायो। अब यो जय भोले हाम्रो अर्को भेन्चर हो, यो पनि हाम्रो होम प्रोडक्सन नै हो। अब यो दसैँमा रिलिज हुन्छ। तपाईँलाई अरू पनि केही जानकारी चाहिनुहुन्छ भने हामी सेयर गर्न सक्छौँ।
विश्व खड्काजीले सिडनी यसको सो हुन्छ कि नै भन्नुभएको छ। अवश्य हुन्छ विश्वजी, किन नहुने। विश्व भाइ, अस्ट्रेलिया त झन् राम्रो नेपाली फिल्मको राम्रो मार्केट छ।
ठुलो मार्केट पनि हो, नेपाल पछि अस्ट्रेलिया नै हो ठुलो मार्केट, अस्ट्रेलिया र अमेरिका।
अशोक दाईले त्यहाँ त मिस गर्दै गर्नुहुन्न। अनि यो मायाको सागरको बारेमा अर्को एउटा कुरा याद आयो क्या दाइ।
त्यहाँ
अशोक शर्मा दाई चाहिँ कस्तो मान्छे भने टाइमको एकदम पङ्क्चुअल, असाध्यै जिस्किन पर्ने, असाध्यै रमाइलो गर्नुपर्ने, असाध्यै मिठो खानुपर्ने। त्यो सुटिङ युनिटमा पनि अरू प्रड्युसरहरू चाहिँ तनावमा हुने, खाना खर्च पनि कम, त्यस्तो अलि कन्ट्रोल गर्न खोज्ने। अशोक दाई चाहिँ बिन्दास पाराले खर्च गर्ने, बिन्दास पाराले सुटिङ गर्ने, एक जिस्किन सिद्धेर हाँस्न सिद्धेपछि अनि सुटिङ सुरु गर्ने। तर एकचोटि मैले अशोक दाईको रूप देखेको यो मायाको सागरमा राजेश हमाल दाई पनि हुनुहुन्थ्यो पोखरामा गीतको सुटिङमा।
पोखरामा गीतको सुटिङ।
अशोक दाई त्यही हो, एकदम रमाइलो गरिरहनु पर्ने। हामी सबैजना युनिटमा पुग्यो। युनिटमा पुगेपछि राजेश हमाल दाई होटलमा बसेका मान्छे अहिले आउनु होला छैन, भरे आउनु होला छैन, अहिले आउनु होला छैन, भरे आउनु होला छैन। अशोक दाईलाई भयङ्कर रिस उठेछ जिन्दगीमा। राजेश हमाल दाईलाई त्यतिखेर राजेश हमाल दाई कति अब सुपरस्टार, त्यसमाथि कतिवटा फिल्महरू गरिरहनु भएको। अशोक शर्मा दाईले गाली गरेको मैले पहिलोचोटि सुनेको, अशोक दाई रिसाएको मैले पहिलोचोटि देखेको राजेश हमाल दाईसँग फेस टु फेस, फेरि पछाडि पनि होइन। अशोक दाईको यो बानी एउटा छ, जे गर्नुहुन्छ अगाडि नै गर्नुहुन्छ।
होइन, त्यो चाहिँ भएको के हो भने अब राजेश मेरो एकदमै असाध्यै मिल्ने साथी होइन।
अब चाहिँ अब हामी बिहान 7 बजीदेखि गएर युनिट कुरेर बसेका छौँ, ऊ 8 बजी आइपुग्छु भने मान्छे 12 बजिसक्यो आउँदैन होइन। अब सबै इरिटेट भइसक्यो। अनि 12 बजी 12:30 बजीतिर ऊ आयो। आएपछि अनि अलिकति चर्काचर्की चाहिँ भयो हो होइन। अब चर्काचर्की हुनु स्वाभाविकै थियो, किनभने अब अलिकति युनिटमा कमान्ड भएन भने पनि युनिट डिसिप्लिनमा हुँदैन होइन। अब तर अब त्यहाँ एउटा कस्तो हल्ला चाहिँ भयो भने ओहो राजेश हमाल र अशोक शर्माको त्यत्रो ठुलो पर्यो भन्ने। तर अब त्यो एउटा साथी भएको हुनाले एक किसिमले रिस पनि उठेको, चित्त पनि दुखेको हो होइन। अब
अशोक दा एकदम रिसाउनु भएको थियो त्यतिखेर, फायर नै गरिदिनु भएको थियो। त्यस्तो राम्रो फिल्म, बिग बजेटको फिल्म पनि थियो त्यो। अशोक दाई हजुर नमस्कार जय भोले भनेपछि कहिले आउँछ भनेर भन्नुभयो। पदम गुरुङले अशोक दाई
ए पदम भनेपछि बेल्जियमबाट हो?
चिन्नै गाह्रो भयो सुरेन दाई भन्नुभयो। अशोक दाई चिन्नै गाह्रो भयो भन्नुभएको छ, दाई फेसल के देखाइदिनु पर्यो। विष्णु भट्टराईले साउदी अरेबियाबाट म पनि मुभी,
पदम गुरुङ भनेपछि बेल्जियम हो?
पदमजी तपाईँ कहाँ बेल्जियमबाट हो? अशोक दाई चिन्नै गाह्रो भयो सुरेन दाई भन्नुभयो। सायद होइन ऊ ब्याङ्ककबाट, थाइल्यान्डबाट पदम।
ए थाइल्यान्डबाट। पदम गुरुङ भन्ने मेरो एकजना भाइ पनि छ बेल्जियममा, राम्रो चाहिँ बिजनेस गरेर इस्टाब्लिस छ होइन। ल थाइल्यान्डबाट भए पनि पदम भाइ एकदमै thank you very much, तपाईँले एकदमै हामीलाई सम्झिनु भयो। जय भोले दसैँमा रिलिज हुँदैछ, थाइल्यान्डको लागि पनि तपाईँहरूले चाहिँ मार्केटिङ गर्न चाहनुहुन्छ भने गर्नुभयो हुन्छ होइन।
मनोज राणाजी हुनुहुन्छ, ऊ पदम भाइ अहिले जो कुरा गर्नुभयो मेरो साथी हो उहाँ। मनोज राणा पत्तैया पाताङ बिच भन्ने ठाउँमा हुनुहुन्छ हाम्रो पदमजी र मनोज राणा, उहाँहरूले गर्नुहुन्छ फिल्मको काम,
ओके। ओभरसिज पनि हामीले कसैलाई चाहिँ बेचेको छैनौँ, चाहिँ आफैले हामीले म आफै आफ्नै मेरै कम्पनीले नै ओभरसिज डिस्ट्रिब्युसन पनि गर्छ होइन।
कुरा गर्न सक्नुहुन्छ।
त्यस कारणले ओभरसिजमा चाहिँ चाहिने कन्ट्री वाइज लिन चाहनेहरूले हामीसँग मसँग डाइरेक्ट सम्पर्क गरे हुन्छ होइन।
एन्जल चित्रकारले हामी पनि हेर्छौँ भन्नुभएको छ, thank you.
मेरो फेसबुक वाट्सएपहरूबाट तपाईँहरूले चाहिँ उ गरे पनि हुन्छ। अब यो जय भोलेको हाम्रो फेसबुक पेज छ, त्यसबाट तपाईँहरूले करस्पोन्डेन्स गरे पनि हुन्छ।
अहिले साउदी अरेबियाबाट एकजना विष्णु भाइले के लेख्नु भएको थियो बुझिएन, फेरि एकचोटि लेखिदिनुहोस् विष्णु भाइ, तपाईँले हलको बारेमा के के लेख्नु भएको थियो?
होइन, उहाँले भनिदिनुहुन्छ
साउदी अरेबियामा पनि मुभी हल बन्द भएको 35 वर्षपछि खुलेको छ। साउदी अरेबियामा पनि मुभी ल्याउन कोसिस गर्नुहोला सर। साउदी अरेबियामा 5देखि 6 लाख नेपालीहरू छन्, रिलिज गर्ने प्रयास गर्नुहोला।
ल विष्णु भाइ, एउटा कुरा के छ भने यो फिल्म साउदी अरेबियामा पनि मजाले चल्ने खालको फिल्म छ, किनभने कुनै पनि भल्गारिटी छैन, सारा परिवारले बसेर हेर्ने फिल्म छ।
हो हो,
तपाईँले कहीँ पनि कसैलाई केही गरेको, केही बोलेको, नचाहिँदो लुगा लगाएको त्यस्तो यो फिल्ममा छैन। एकदमै प्योर नेपाली फिल्म हो, नेपाली चाहिँ परिवेशमा बनेको फिल्म हो। त्यस कारणले साउदी अरेबियामा यदि चाहिँ तपाईँहरूले आफ्नो के अरे चाहिँ डिस्ट्रिब्युसन गर्ने कोही साथीभाइहरू छ भने डेफिनेटली तपाईँले हाम्रो यो फेसबुक पेज मार्फत चाहिँ कोअर्डिनेट गर्नुभयो हुन्छ।
अशोक दाईको नम्बर, अशोक दाईको नम्बर, तिम्रो नम्बर दिनु हुन्छ या भनिदिनु पऱ्यो
हामी एकदम ओपन छौँ। अहिलेसम्म हामीलाई साउदी अरेबियामा कसैले पनि यसको निम्ति अप्रोच पनि गरेका छैन।
ल भएन।
विष्णु भाइलाई हाम्रो रिक्वेस्ट के छ भने यदि कोही छ साउदी अरेबियामा नेपाली फिल्म देखाउन चाहने डिस्ट्रिब्युटर छ भने हामी एकदम ओपन छौँ, तपाईँले कन्ट्याक्ट गरे हुन्छ।
पदम गुरुङ, पदम भाइ म अशोक दाईको नम्बर दिन्छु,
यो मेरो नम्बर।
अशोक दाईको छोराको नम्बर दिन्छु, त्यसमा कल गर्दा हुन्छ, थाइल्यान्डको लागि सल्लाह गर्दा हुन्छ। अशोक दाई एकदमै पोजिटिभ हुनुहुन्छ, उहाँले राम्ररी गर्छ। म भाइलाई भरे इनबक्समा राखिदिन्छु त्यो नम्बर।
अनि यो हाम्रो पेजबाट पनि तपाईँहरूले करस्पोन्डेन्स गरे हुन्छ। हाम्रो यो जुन फेसबुक पेज छ Jai Bhole Nepali film Facebook page, त्यसबाट पनि करस्पोन्डेन्स गरे हुन्छ। तपाईँहरूले जुन अहिले लाइभमा आइराख्नु भएको छ त्यसमा पनि तपाईँहरूले हामीलाई करस्पोन्डेन्स गरे हुन्छ, कन्ट्याक्ट गरे हुन्छ।
अर्को पेज पनि छ हो भनेर ओहाइका खड्काले सोध्नु भएको छ कि
यता यही यसमा मुलाको साग अर्को प्रोजेक्टको बारेमा जानकारी पाउन भनेर सुदीप देवकोटाले सोध्नु भएको छ।
होइन, यही मात्रै हो, यही यो कान्तिपुर रेडियोबाट।
अर्को प्रोजेक्टको बारेमा त अशोक दाई अब लहरै बनाउनुहुन्छ मलाई जहाँसम्म लाग्छ अशोक दाईले, त्यो त मैले भन्दा दाईले नै भन्न सक्नुहुन्छ अर्को प्रोजेक्ट त।
होइन, अर्को प्रोजेक्टको स्क्रिप्टको काम भइरहेछ होइन, मेरो सान बस्नेत स्क्रिप्ट राइटरले लेखिरहेछ स्क्रिप्ट।
ए भयो,
अब यो फिल्म रिलिज पछि अर्को प्रोजेक्टमा हामी एकदमै इमिडिएट गइहाल्छौँ। अब एभ्री इयर एउटा फिल्म बनाउने टार्गेट छ होइन, तर फिल्म मेकिङ भनेको चाहिँ फेरि हामीले चाउचाउ उत्पादन गरे जस्तो पनि होइन होइन, यो क्रिएटिभ काम हो।
फलामको चिउरा।
क्रिएटिभ कामलाई समय लाग्छ, समय लगाउनु पनि पर्छ राम्रो चिज निकाल्नको लागि। त्यस कारणले गर्दाखेरि प्लान चाहिँ अब हाम्रो यो कम्पनीकोबाट, हाम्रो होम प्रडक्सनबाट चाहिँ एभ्री इयर एउटा फिल्म ल्याउने चाहिँ हाम्रो प्लान छ। त्यो अनुसार हामीले यो प्रोजेक्ट सकिने बित्तिकै यो प्रोजेक्टको पोस्ट प्रडक्सनको काम हुँदाहुँदै हामीले अर्को मुभीको स्क्रिप्टको काममा पनि हामी लागिसकेका छौँ। तपाईँहरू एकदमै होपफुल्ली बस्नुहोस्, डेफिनेटली हामी चाहिँ फेरि अर्को प्रोजेक्ट लिएर आउँछौँ।
पदम गुरुङले थाइल्यान्डबाट हुन्छ नि दाइ, हामी यहाँ सक्दो सहयोग गर्छौँ भनेर भन्नुभएको छ। धन्यवाद पदम गुरुङ भाइ।
तर पदम गुरुङ भाइ यस्तो छ कुरा चाहिँ अब डेफिनेटली तपाईँको सहयोग हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुन्छ। तर अब जस्तै हामी फिल्म लिएर अब देश देशमा गएर देखाउन चाहिँ हामीलाई गाह्रो हुन्छ, किन त्यसले टाइम धेरै वेस्ट हुन्छ। बरु तपाईँहरूले थाइल्यान्डको लागि एउटा डिस्ट्रिब्युसनको लागि एउटा चाहिँ एउटा अमाउन्टमा फिल्म लिएर त्यसपछि तपाईँहरूले त्यहाँ चलाउनु भयो भने हो हामीले के गर्न सक्छौँ भने अब कुनै स्पेसल सोहरूमा चाहिँ कुनै सो गर्नुभयो भने हामी यहाँबाट आर्टिस्टहरू एक दुईजना दुई तिनजना आएर तपाईँहरूको सोलाई अलिकति प्रमोट गर्न सक्छौँ, त्यसरी चाहिँ हुन्छ।
प्याकेजमा लिएर आइदिन सक्छौँ।
अब फिल्म हामी लिएर आफै फिल्म लिएर देखाउनु
राजकुमार भाइ नमस्ते, कोरियाबाट भन्नुभएको छ। नमस्ते भाइ। सुरेन सर एउटा डायलग भन्नु पर्यो है भन्नुभएको छ, म त्यो पनि भन्छु।
ल
हाम्रो राजकुमार राई भाइ कोरियाबाट हुनुहुन्छ। कोरियाको लागि पनि अशोक दाईको भन्दा यही नै हो नि त दाई।
यही हो, कोरियाको लागि पनि यही हो। कोरियामा पनि डिस्ट्रिब्युसन गर्न चाहनेहरूले चाहिँ हाम्रो यो फेसबुक पेजबाट करस्पोन्डेन्स गरे हुन्छ, जय भोले नेपाली फिल्म भन्ने। अहिले तपाईँले जुन लाइभ हेरिराख्नु भएको छ त्यही पेजबाट तपाईँहरूले हामीसँग करस्पोन्डेन्स गरे हुन्छ। हामी एकदम ओपन छौँ।
भीम बान्तवा राई भाइलाई धेरै धेरै धन्यवाद। सुपर डुपर अवश्य पनि हुन्छ, हुन पनि पर्छ। ल सुरेन सर एउटा डायलग भनिदिनु भन्नुभएको छ, म डायलग एकछिनपछि त भनि नै हाल्छु।
डेफिनेटली तपाईँले एउटा कुरा कुमार भाइ, तपाईँ एउटा कुरा चाहिँ के ढुक्क हुनुहोस् भने तपाईँले धेरै चिज यो जय भोलेमा पाउनुहुन्छ। तपाईँ बोर हुँदै हुनुहुन्न यो फिल्म हेरुन्जेल। तपाईँलाई हामी निराश भन्ने बनाउँदै बनाउँदिनँ, तर अब फिल्मको कथा के छ चाहिँ कस्तो के अरे विषयवस्तुमा फिल्म बनाएको छ भन्ने सोध्नुभयो भने चाहिँ त्यो हामी भन्न सक्दैनौँ। त्यसको लागि चाहिँ फिल्म नै हेर्नुपर्छ। तर फिल्म हेरेर निराश चाहिँ तपाईँ हुन हामी दिँदैनौँ, तपाईँलाई पर्दैन पनि।
पर्दैन, ग्यारेन्टी अशोक दाईको तर्फबाट म नि ग्यारेन्टी दिन्छु।
किनभने अब सुरेन्द्र पनि एउटा मेजर एक्टर हो यो फिल्ममा होइन, उसले एउटा राम्रो रोल गरेको छ।
प्रकाश शर्माजीले नाइस भन्नुभएको छ।
सुके त स्टार जस्तो त्यो त्यति बेला त सट्ट प्लेन चढेर आयो, ट्याक्क सर्ट रेडी, ड्याक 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 सुटिङ गर्यो, ट्याक्क फेरि प्लेन चढेर फर्क्यो।
यस, हो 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 दाइ, पारिश्रमिक पनि राम्रो दिनुभएको थियो अशोक दाइले भएको कुरा। ओसिका खड्काजीले best of luck for this movie Jai Bhole.
अलिअलि यताबाट बोले पनि हुन्छ, यहाँ पनि आउनु।
कन्टेस्टमा चुज होस् भन्ने होप छ अरे। अनि स्वस्तिमा दिदीलाई चाँडै लाइभ लिएर आउनु होला।
स्वस्तिमा डेफिनेटली आउँदैछ। अब हाम्रो 31 गते गीत रिलिज भएपछि जुन हाम्रो असार महिना जुन हुन्छ, असार महिनाभरि चाहिँ हाम्रो म्युजिकसँग रिलेटेड व्यक्तिहरू आउनुहुन्छ, म्युजिक डिरेक्टर, गायक, गायिका, कोरियोग्राफर, हिरो, त्यो फिल्ममा डान्स गर्ने हिरो हिरोइनहरू नै असार महिनाभरि उहाँहरू नै चाहिँ लाइभमा हुनुहुन्छ। त्यति बेला स्वस्तिमा, सलोन, खगेन्द्र लामिछाने, सौगात मल्ल, बुद्धि तामाङ, राजाराम पौडेल, जैनन्द लामा, उहाँहरू सबै असार महिनामा गीतसँग रिलेटेड सबै आर्टिस्टहरू आउनु।
नरेन दाईले we are agree waiting for the movie भन्नुभएको छ नरेन्द्र कंसाकार दाईले।
ओ नरेन्द्र दाई, नरेन्द्रजी ल thank you very much यार।
अनि अशोक दाई सुटिङको बेला एकदम रमाइलो पल भनिदिनु पर्यो रे दाइले एकचोटि।
सुटिङको बेला चाहिँ सबभन्दा रमाइलो कुरो चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ त्यो इलाममा होला होइन, इलाममा सुटिङ गर्न चाहिँ गएको थियौँ आहाले गाउँमा होइन। अनि त्यो घर जुन हामीले फाइनल गरेका थियौँ त्यो घरमा चाहिँ हाम्रो सुटिङको लागि सबै रेडी भयो, सुटिङ हामीले स्टार्ट गऱ्यौँ। तर त्यो के रहेछ भन्दाखेरि हाम्रो पनि अब मिस्टेक हो, तर हाम्रो मिस्टेक कस्तो भने हामीले थाहा नपाएको मिस्टेक, हामी अननोन थियौँ। त्यो होल गाउँ नै प्रणामी रहेछ, माछा मासु केही नचल्ने गाउँ, त्यहाँको कसैले माछा, त्यहाँ राई, लिम्बू, गुरुङ, मगर, बाहुन, छेत्री, तामाङ भए धेरै थरीका चाहिँ जात भएका चाहिँ नेपालीहरू दाजुभाइहरू दिदीबहिनीहरू थिए, तर सबै भेजिटेरियन। अब हाम्रो त युनिटले त्यहाँनिर गएर त मासु सासु पकायो, अब किनभने सुटिङमा त अब युनिटलाई त मासु सासु खुवाउनु पऱ्यो।
मासु सासु पकाएपछि त अब त्यो गाउँभरि हल्ला भयो, हल्ला भएपछि मिटिङै बस्यो त्यहाँ। अब हाम्रो यस्तो चाहिँ यहाँ प्रणामी टोलमा यहाँ कहिल्यै माछा मासु नखाने ठाउँमा यो सुटिङ आएर माछा मासु पकाइदियो, यो त भएन भनेर एकदमै ठुलो मिटिङ भयो। मिटिङ भएपछि त्यहाँनिर ठुलो विवाद भयो, अब सुटिङ गर्नै नदिने भन्ने जस्तो होइन है, सुटिङ गर्नै नदिने भन्ने जस्तो कुराहरू भयो।
असिना पनि।
अब हेर्नु त बिजोग त्यहाँ। अनि त्यसपछि अनि म गएँ उहाँहरूसँग, उहाँका त्यहाँको जति पनि त्यो टोलका चाहिँ अलिकति सक्रिय व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूसँग कुरा गरेँ। हेर्नुहोस्, हामीलाई थाहा पनि थिएन, हामीबाट अन्जानमा भएको गल्ती हो यो, थाहा नभएको कुरो हो।
थाहा नभएको त के गर्नु,
अब अहिले नै इमिडिएट त्यो माछा मासु हामी सबै हटाइदिन्छौँ होइन। र हाम्रो त्यो 3-4 दिन थियो त्यहाँ सुटिङ, भोलिबाट यहाँ हामी यहाँ सुटिङ हुन्जेल माछा मासु कसैले हेर्दा पनि हेर्दैन, यति हामी तपाईँलाई प्रमिस गर्छौँ र तपाईँहरूले यो कुरोलाई चाहिँ मानिदिनु भनेपछि बिचरा उहाँहरू पनि एकदम सहयोग, उहाँहरूले एकदमै सहयोग गर्नुभएको थियो क्या। त्यो गाउँबाट जे चिज चाहियो पनि ल्याइदिने, ऊ गर्ने। अब आलुबारीमा फाइट थियो होइन, आलु ध्वस्त बनाएको छ तैपनि उहाँहरूले एकदम खुसी खुसी साथ हामीले पैसा दिँदा पनि पैसा लिन मान्नु भएन, त्यो आलुबारी फाँड्दा पनि होइन। भनेपछि त्यति राम्रो सहयोग गर्नुभएको थियो। तर अब त्यो मासुले गर्दा चाहिँ एकचोटि ठुलो नै टेन्सन भयो हाम्रो त। अब कन्टिन्युटीमा फिल्म फसिसकेको थियो होइन, हामीलाई डर के भयो भने ल यो त ठुलो, अब हुनु पनि अरू कुराले भएको भए त मिलाउन सकिन्थ्यो, अब तर जुन चिज त्यो गाउँमै चल्दैन, गाउँमै फेरि घर पनि होइन, त्यसले गर्दा त्यसले एकचोटि चाहिँ हामीलाई ठुलो टेन्सन गरायो। तर उहाँहरूले बुझिदिनु भयो हाम्रो समस्या।
रमाइलोसँग सल्भ पनि भयो।
अनि उहाँ हामीले पनि त्यो भोलिपल्टदेखि त्यहाँ माछा मासु त्यही दिन पनि हामीले खाएनौँ, सबलाई हेरिहाल्यौँ होइन। भोलिपल्टदेखि त्यो माछा मासु पनि चलाएनौँ। त्यो एउटा चाहिँ इन्ट्रेस्टिङ घटना छ त्यो फिल्मको।
अशोक दाई, यो मायाको सागरको एउटा कुरा गरौँ है। मलेखुमा दाई कहाँ कलाकारहरू बसेको के थियो होइन, माथि खोलाको त भिन्दै भयो, माथि मलाई तपाईँहरूले लडाएको के त त्यो मेच भाँचिएको मेचहरू यस त्यहाँ म एउटा राम्रो प्रसङ्ग भन्छु।
खोलामा ए अँ कुरिन्टारको माथि त्यो उसमा
यो मायाको सागरमा अशोक दाईको युनिट पहिल्यैदेखि त्यहाँ गएर बसिरहेको थियो, किरण दाईहरू त्यहीँ हुनुहुन्थ्यो, अशोक दाईहरू एकदमै हामी एकदम मिल्ने। अनि मेरो सुटिङ त थिएन, म आउँछु है त्यहाँ सुटिङमा भनेर भने, अशोक दाईले नै आइज भन्नुभयो, किरण दाईले नै आइज भन्नुभयो, म काठमाडौँबाट गाडीमा गएँ। अनि के रहेछ भने त्यतिखेर अलिअलि ड्रिङ्क गरिन्थ्यो, अहिले चाहिँ खाइँदैन है धेरै। अनि ड्रिङ्क गरेर गएको थिएँ म।
अब खायो भने त सिद्धिन्छ नि, कहाँबाट खाने
अनि अशोक दाईले, अनि अशोक दाई, बसन्त श्रेष्ठ दाई, किरण दाई, रमेश उप्रेती को को हुनुहुन्थ्यो होइन।
हो,
अनि दाईलाई याद छ त्यो, अहिले सम्झिनु भएपछि हाँस्नुहुन्छ तपाईँ। अनि के रहेछ भने सुके आउँदैछ त्यसलाई आज जोक गर्नुपर्छ है भनेर उहाँहरू यता बाहिरपट्टि कोठामा हुनुहुन्थ्यो, यहाँ भित्रपट्टि दुईवटा भत्केको मेच याद छ दाइ, भत्केको मेच राखिदिनु भएको रहेछ, म आएर त्यहाँ बस्छ अनि लड्छ भनेर।
थाहा छ
अनि म गएँ, झुमझुम्मा भएर गएको थिएँ, गएर मेचमा बसेँ, खन्राङ उत्तार्नु पर्ने गरी लडेँ होइन, यतापट्टि पुरा हाँस्न थाल्नुभयो होइन। अनि लडेँ त त्यो एउटा मेचबाट त लडेँ ठिक छ होइन, त्यहाँबाट लडेँ अनि बाहिर थाहा पाउला भनेर म फेरि त्यहाँबाट जुरुक्क उठेर अर्को मेचमा बसेको, अर्को मेच पनि भाँचिया मेच रहेछ, फेरि त्यहाँ पनि लडेँ क्या म। यसरी मलाई लडाउनु भएको थियो यो मायाको सागरमा।
होइन। हामी चाहिँ सुटिङमा एकदमै रमाइलो गर्छौँ होइन, के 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 गरिरहन्छौँ होइन। अब त्यो माहौल चाहिँ जस मेरो सुटिङमा चाहिँ त्यो माहौल चाहिँ एउटा हुन्छ।
यता प्रकाश खनालले प्रायः जसो सबै लेखक निर्देशकले यस्तै भन्नु गर्ने हुन्छ, तर पछि मुभी खास राम्रो हुन्न नि, के छ यस मुभीको मूल आकर्षण किरण दाई र अशोक दाई भन्नुहुन्छ सुरेन्द्र दाई।
ओके, यसको चाहिँ अशोक दाईले भन्दा म भन्छु, किनभने एक त अशोक शर्मा दाई भनेको कस्तो भने एकदमै स्ट्रगल गरेर आउनुभएको मान्छे हो, मैले जाने चिने अनुसार। सिरियलहरूमा त्यतिखेर फिल्महरू पनि कम बन्थ्यो, खेल्दा खेल्दै अशोक दाईले ट्रक ड्राइभर बनाउनु भएको असाध्यै राम्रो भयो, त्यो सर्वविदितै छ हजुरहरूलाई। ट्रक ड्राइभर त्यतिखेरको ब्लकबस्टर राम्रो फिल्म हो। त्यसपछि ट्रक ड्राइभरपछि दाइले बनाएको सबै फिल्महरू राम्रो छ, गरिब राम्रो छ, सीता राम्रो छ, निर्माया राम्रो छ, एउटा न एउटा अल्लारे, मिस्टर रामकृष्ण, यो मायाको सागर होइन।
अल्लाह रे मिस्टर रामकृष्ण यो माया सागर मितिनी
अनि त्यतिखेर मितिनी, त्यतिखेर फेरि दाइले बनाउने फिल्महरू सबै कास्टहरू पनि स्टार स्टारै हुन्थ्यो। अब अहिले हजुरले भन्नुभयो के छ राम्रो, सबैले यही भन्छन् पछि राम्रो हुँदैन भन्नुको उमा चाहिँ यसमा चाहिँ अवश्य पनि कसैले अध्ययन नगरी गरे होलान् होइन। अशोक दाइले यसमा मिनिमम पनि दाइ 10-12 वर्ष अध्ययन गर्नुभयो भने तपाईँले बाटो हेर्नुभयो होइन, हेर्नुभयो के हुन्छ, मैले कस्तो फिल्म बनाउनुपर्छ भनेर अशोक दाइले 10-12 वर्ष, कति वर्ष दाइ?
डेफिनेटली।
मैले 12-13 वर्षै भयो होला।
12-13 वर्षको अध्ययनपछि अशोक दाईले यो जय भोले बनाउनु भएको छ। यसको मतलब अशोक दाईले धेरै अध्ययन गरेर कस्तो फिल्म बनाउनुपर्छ, अब यस्तो कस्तो कस्तो फिल्म चलेको छ, त्यो चलेको अनुसार त्योभन्दा माथिल्लो तहको बनाउनुपर्छ भन्ने हिसाबले अशोक दाईले अध्ययन गरेर बनाउनु भएको छ यो फिल्म। यो चाहिँ मैले जानेको कुरा होइन दाई, त्यही होइन?
र अनि यसमा चाहिँ एउटा कुरा के भने, अब मैले मेरो फिल्म यस्तो छ उस्तो छ भनेर म भन्ने पक्षमा छैन है, त्यो मैले भन्नु पनि हुँदैन, किनभने आफ्नो आफ्नो चिज जसलाई पनि राम्रो लाग्छ होइन। तर के छ भने नर्मली फिल्महरूको चाहिँ जुन मेकिङ अहिले भइरहेछ, एउटा कि चाहिँ एकदमै यङस्टरहरूले फिल्म बनाइरहेछ, कि चाहिँ एकदमै चाहिँ अब यो भनौँ न अब खगेन्द्र लामिछाने, सौगात मल्ल, दयाहाङ राई टिमको फिल्महरू हुन्छ भने अब एउटा एकदमै यङ, एउटा अलिकति चाहिँ भनौँ न झरना थापाहरूको चाहिँ एजले गरे। अब यो फिल्ममा चाहिँ के छ भने तिनवटा पुस्ताको रिप्रेजेन्टेसन छ यो फिल्ममा। एउटा भनेको चाहिँ जस्तै राजाराम पौडेल, जैलेन्द्र लामाहरू को एउटा रामचन्द्र अधिकारी, शारदा गिरी, लक्ष्मी गिरीहरूको, वसुन्धरा भूषालहरूको एउटा चाहिँ जेनेरेसन छ भने खगेन्द्र लामिछाने, सौगात मल्ल, बुद्धि तामाङहरूको एउटा जेनेरेसन छ भने स्वस्तिमा खड्का, सलोन बस्नेतहरूको एउटा जेनेरेसन छ।
जेनेरेसन। यस।
भनेपछि यो फिल्ममा चाहिँ तपाईँले यो तिनटै जेनेरेसनलाई यो फिल्ममा पाउनुहुन्छ र डेफिनेटली त्यो तिनवटा जेनेरेसनलाई फ्युजन गर्नको लागि, तिनीहरूलाई चाहिँ भनौँ न ट्र्याकमा राख्नलाई, अर्डरमा राख्नको लागि धेरै ठुलो मेहनत चाहिन्छ। किनभने त्यो स्क्रिप्ट त्यस्तै हुनु पर्यो, त्यो फिल्मको पिक्चराइजेसन, प्रेजेन्टेसनहरू त्यस्तै हुनु पर्यो, नभए त्यो फेरि फितलो हुन जान्छ। त्यस कारणले म यति मात्रै भन्छु, हाम्रो यो टिमले, जय भोलेको टिमले यो फिल्मलाई बनाउनको निम्ति धेरै मेहनत गरेको छ र त्यो मेहनतलाई ले तपाईँहरूलाई निराश पार्दैन। मेरो यति मात्रै हो अहिलेको भनाइ चाहिँ।
फेरि त्यसमाथि
त्यसपछि त पछि तपाईँले दसैँमा फिल्म रिलिज भएपछि नै मूल्याङ्कन गर्ने हो होइन। अब त्यो
अशोक दाईको छोरा पनि त फिल्म नै पढेर आएको हो होइन,
मेरो छोरा फिल्म पढेर आएको छ, उसले मलाई एसिस्ट गरेको छ, उसको पनि त्यहाँ धेरै भ्यूहरू छ, दिमागहरू लागेको छ।
दिमागहरू लागेको छ होइन।
डेफिनेटली धेरै हामीले यो जोक पाराले फिल्म बनाएको छैनौँ, बडो सिरियसली मेकिङ गरेका छौँ। किन म प्रायः सुरुदेखि नै म अलिकति सिरियस मेकर नै हो, म हावामा कहिले पनि फिल्म बनाउँदिनँ, हावामा काम म गर्दा पनि गर्दिनँ।
सिचुएसनल कमेडी हुन्छ अशोक दाईको फिल्ममा।
त्यो मेरो एउटा चाहिँ के छ भने अब कमजोरी भन्नु अथवा मेरो स्ट्रङ पोइन्ट भनौँ, म हावामा चाहिँ कहिले पनि बहकिँदिनँ। म धेरै कुरोलाई एकदमै प्लान गरेर, एकदमै मेहनत गरेर, एकदमै त्यसमा डुबेर मात्रै त्यो चिजमा म सेटिस्फाइड हुन्छु, अनि मात्रै म त्यो चिजलाई पर्दामा ल्याउँछु। त्यस कारण मेरो अहिले भनाइ यति नै छ, तपाईँहरूले यो फिल्मबाट निराश हुनु पर्दैन, बाँकी तपाईँहरूको हातमा छ। भोलि फिल्म हेरेर तपाईँहरूले कमेन्ट्सहरू दिन सक्नुहुन्छ।
यता खेम पुन्जीले सानो हुँदा अशोक सरलाई फिल्मतिर देखेको, in fact really glad to see you today on Kantipur, thank you Kantipur. अनि मुलाको साग दाई, I already see you in live program, तपाईँको एक्टिङ साह्रै राम्रो छ, all the best for Jai Bhole.
धन्यवाद धन्यवाद धन्यवाद।
ल, कान्तिपुर रेडियोको लाइभ, फेसबुक लाइभबाट हेरिराख्नु भएको हाम्रो के अरे नाम उहाँको खेम पुन्जी, तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
Khempun.
तपाईँले हामीलाई यसरी सम्झिदिनु भयो, लाइभमा आइदिनु भयो। अब के अरे फेरि पनि हामी हाम्रो यो लाइभ त दसैँसम्म चलिरहन्छ होइन, एभ्री विक। तपाईँहरू फेरि पनि आउनुहोला, फेरि पनि हामीसँग जोइन गर्नुहोला। हामी डेफिनेटली अझ कान्तिपुर रेडियो त तपाईँहरू अझ फोकस गर्नुहोला, किनभने हाम्रो चाहिँ जय भोलेको चाहिँ एउटा अफिसियल चाहिँ हाम्रो एट्याचमेन्ट पनि छ कान्तिपुर रेडियोसँग। त्यस कारणले त्यसबाट तपाईँले कान्तिपुर रेडियोबाट धेरै इन्फर्मेसनहरू अब स्टार्ट हुन्छ हाम्रो गीत रिलिज भइसकेपछि। तपाईँले कान्तिपुर रेडियोलाई फलो गर्नुभयो भने, कान्तिपुर रेडियोको फेसबुक पेजलाई फलो गर्नुभयो भने डेफिनेटली तपाईँले जय भोलेको बारेमा धेरै कुराहरू थाहा पाउनुहुन्छ।
नरेन्द्र कंसाकार दाइले लेख्नुभएछ, Ashok Sharma is one of the most experienced producer, director, actor, therefore
Therefore, viewers are confident about the Jai Bhole.
Narendra sir, thank you very much. तपाईँले मलाई यति विश्वास गर्नुभएको विश्वास गर्नुभयो। हुन त डेफिनेटली हामी धेरै पहिलादेखि नै यो फिल्डमा छौँ। तपाईँ पनि एउटा एकदम सिनियर मोस्ट आर्टिस्ट हुनुहुन्छ, तपाईँ पनि एउटा राम्रो एक्टर हुनुहुन्छ होइन।
yes.
तपाईँले पनि धेरै टेलिफिल्महरू फिल्महरूमा अभिनय गर्नुभएको छ भनेपछि तपाईँले पक्कै पनि तपाईँको एक्सपिरियन्स यो जय भोले कस्तो आउँछ भन्ने कुरा तपाईँले सायद बुझ्नु भएको होला। त्यसको लागि धेरै धेरै धन्यवाद नरेन सर।
रोयल भीमसेनले भन्नुभएछ नरेन दाईको कुरा टोटली एग्री भन्नुभएको छ। भीमसेनजीलाई धेरै धेरै धन्यवाद।
अघि प्राय सबै राइटर निर्देशकले यस्तै भन्नुहुन्छ, प्रकाश खनालजीले उत्तरको लागि धन्यवाद छ दुवैजनालाई भन्नुभएको छ।
हजुर
ए Prakash Khanalji, thank you very much. म तपाईँलाई अहिले पनि भन्छु, म मेरो फिल्म यस्तो छ उस्तो छ ह्यान छ त्यान छ म भन्ने पक्षमै छैन। हामीले मेहनत गरेका छौँ र तपाईँलाई हामी निराश पार्दैनौँ। तपाईँले पछि फिल्म हेरेपछि डेफिनेटली मलाई कमेन्ट गर्नुहोस्। त्यति बेला तपाईँको कमेन्ट्समा ले मलाई अर्को फिल्म बनाउनलाई निर्देशन गरोस् भन्ने चाहन्छु म त। मैले जहिले पनि यही नै गर्ने गरेको छु।
अशोक दाई, विवेकी के खकुरेल
विवेक खकुरेलले अशोक दाई कति वर्षपछि फिल्म डाइरेक्ट गर्नुभएको हो?
ए हाम्रो यता जय भोले फेसबुक पेजबाट होइन, विवेक खकुरेलजी, मैले अब डाइरेक्सन गरेको चाहिँ झन्डै त्यही 12-13 वर्षै भयो, 13-14 वर्षै भयो।
विवेक खकुरेल।
किन मितिनी चाहिँ मैले डाइरेक्सन गरेँ होइन, मेरो प्रडक्सन मात्रै हो, अनिस कोइरालाले डाइरेक्सन गरे हो।
हो हो,
मैले यो मायाको सागर पछि मेरो मुभी चाहिँ यही जय भोले नै हो एज ए डाइरेक्टर। तर मैले टेलिफिल्म अपराध भन्ने 75 एपिसोडको सिरियल मैले बनाएको थिएँ, त्यसमा त्यही त गरेको थिएँ।
मैले पनि खेलेको थिएँ त्यहाँ मेन रोल। फेरि अशोक दाई कस्तो निर्माता निर्देशक भने यो मायाको सागरमा त्यतिखेर त्यो बेलामा फिल्ममा हेलिकप्टर युज गर्ने भनेको ठुलै कुरा थियो। अशोक दाईले यो मायाको सागरमा रमेश उप्रेती र जलसा होइन दाईलाई हेलिकप्टरबाट
हेलिकप्टर र स्पोर्ट्स कार त्यो एयरपोर्टमा, पोखराको एयरपोर्टमा यो माया र सागर मिलेर तर्ला भन्ने गीत,
गाडी कुदाएको छ। यस हजुर, माथि हेलिकप्टर तल कार कुदाउनु भएको छ।
माथि हिरो तल हिरोइन।
त्यसरी सुट गर्नुभएको छ यो मायाको सागर, हजुरहरूलाई याद छ भने।
अनि रोयल भीमसेनजीको पनि एउटा पहिला ऊ थियो मेसेज थियो, अशोक दाईको अल्लारे मुभी मेरो चाइल्डहुड मेमोरिजमा पर्छ, कोहलपुरबाट नेपालगञ्ज मेरो कान्छो मामासँग हेर्न गएको, he is huge fan of superstar Rajesh Hamal गरे, best wishes for.
Thank you Bhimsen भाइ। हाम्रो यो जय भोले फेसबुक पेजबाट भीमसेनजीले हामीलाई क्वेसन गर्नुभएको छ। क्वेसन त होइन, उहाँले एउटा मेमोरी सेयर गर्नुभएको छ। अब तपाईँले बच्चा हुँदाखेरि मेरो अल्लारे हेर्नु भएको रहेछ, डेफिनेटली अल्लारे बनेकै अहिले चाहिँ 18-20 वर्ष भइ नै सक्यो होइन, हेर्नु भएको रहेछ।
भयो भयो।
अब हेर्नु पनि त्यत्रो त्यहाँबाट कोहलपुरबाट नेपालगञ्ज गएर हेर्नु भनेको त लामै यात्रा हो त्यो। त्यस कारणले तपाईँले अब जय भोलेलाई पनि अब त त्यसरी हेर्नु पर्दैन होला, धेरै ठाउँमा हलहरू आइसकेको छ होइन, अब आफ्नो नजिकको हलमा गएर हेर्नु होला। Thank you Bhimsen भाइ,
दुईटा अरू मेसेज बचेको थियो विवेक,
सरोजजीले भन्नुभएको छ छिट्टै हजुरको जय भोले हेर्न पाऊँ, साथमा आउने दिनहरूमा यसै गरी अगाडि बढ्दै जानु होला, शुभकामना भन्नुभएको छ। सरोजजी धेरै धेरै धन्यवाद,
अनि विवेकजीको दुईटा मेसेज अझ छुट्टै रहेछ।
thank you.
सुरेन दाईको फिल्म हेर्न पाएको थिएन, अब चाहिँ पक्कै जाने भयो यो फिल्म हेर्न भन्नुभएको छ। अनि अर्को छ
धन्यवाद धन्यवाद।
जो सुरेन्द्र पनि एकदम पपुलर आर्टिस्ट हो होइन, टेलिभिजनको चाहिँ होइन, हामीले त अब म त पहिल्यैदेखि
अशोक दाईले बनाएको हो नि होइन दाई? अवश्य मलाई राम्रो रोल, लामो रोल दिनुभएकै अशोक दाईले मलाई गरिबमा हिरोकै रोल दिनुभएको छ।
हो
मलाई फिल्महरूमा त्यतिखेर कसैले पत्याउँथेनन्, गाह्रो पनि त्यो फिल्महरू पाउन। अशोक शर्मा दाईले चाहिँ मलाई दामी दामी रोल दिनुभएकै अशोक दाईले हो। सीतामा, निर्मायामा, गरिबमा मलाई लामो लामो रोल दिनुभयो अशोक दाईले।
हो मोस्टली प्राय फिल्महरूमा। अब के अरे सुरेन्द्रको एउटा एक्टिङ हेर्न भनेर धेरैले भनिरहेछ होइन। अब यो लास्ट पनि हो, अब हाम्रो टाइम पनि भइसकेको छ, 6:30 to 7:30 हो हाम्रो त्यो टाइम भयो। अब एउटा सुरेन्द्रले एउटा गरिदिउँ अनि म वाइन्ड अप गरिदिउँला।
हुन्छ, म ब्रेक फेलकै गर्छु, किनभने अहिले नेपाल टेलिभिजनबाट शिवरी पौडेल किरण केसीको निर्देशनमा ब्रेक फेल भन्ने सिरियल आइरहेछ। त्यसमा चाहिँ मैले अलिकति अलि फरक किसिमको अभिनय गरेको छु। सधैँ त्यो मुख बङ्ग्याउने त्यो गर्नुभन्दा अलिकति एबनर्मल टाइपको गरौँ भनेर मैले अलिक फरक किसिमको गरेको छु। त्यसमा चाहिँ गोलमाल साहु भन्ने मेरो पसलको पसले साहु हुन्छु म चाहिँ, मेरो नाम चाहिँ गोलमाल साहु, किरण केसी दाइले राखिदिनु भयो यो नाम चाहिँ। अनि मेरो थेगो चाहिँ नाफा नखाइकन भन्ने छ। अनि पसलमा आउनेहरूलाई एकजना राम्री केटी आउँछ पसलमा, अनि मेरो डायलग यस्तो हुन्छ, यसरी बोल्छु, हाँस्या हुन्छु, ओहो मेरो श्रीमती भन्दा त तिमी धेरै राम्री रहेछौ, यसो केही सामान लैजान्छौ भने म दिन सक्छु तिमीलाई नाफा नखाइकन। यसरी डायलग बोल्ने गरेको छु मैले। सबैजनाले ब्रेक फेल पनि हेरिदिनु होला, जय भोले त अवश्य हेर्नुहुन्छ, साथ दिनुहुन्छ भन्ने आशा राख्दछु। होइन दाइ?
दुईटा
अब एउटा चाहिँ अब हामी वाइन्ड अप
रामकृष्णमा अशोक दाईको खलनायकता बडो मजाको र डरलाग्दो थियो है दाई।
मिस्टर रामकृष्ण।
म त यो भिलेनको रूपमा त परिचित नै मान्छे हुँ, मैले धेरै फिल्महरूमा, टेलिफिल्महरूमा नेगेटिभ।
दिलीप रायमाझीले दाजुहरूको फिल्मको लागि शुभकामना भन्नुभयो,
ल Dilip, thank you very much भाइ, अब शुभकामना दिएकोमा होइन, तिम्रो शुभकामना शुभेच्छा हामीलाई सधैँ रहिरहोस्।
उहाँ पनि नेपालमै हुनुहुन्छ अहिले।
त्यही त, यो हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिलीपलाई है।
एउटा अर्को म्यासेज छुट्टै छ, एउटा पढिदिन्छु, त्यो राम्रो लेख्नुभएको छ गुणाराज राजभण्डारीले। जय भोले नाम नै काफी छ, अशोक दाई लगायत एन्टायर टिममा सफलताको हार्दिक शुभकामना भन्नुभएको छ गुणाराज राजभण्डारीले।
Gunaraj Raj Bhandari, thank you very much, तपाईँले हाम्रो जय भोलेलाई त्यति ठुलो एप्रिसिएट गरिदिनु भएको छ। डेफिनेटली हामी जय भोले मार्फत तपाईँहरूलाई एउटा राम्रो चलचित्र लिएर आउँछौँ होइन, त्यो चलचित्रबाट तपाईँहरू निराश हुनु पर्दैन होइन त सुरेन्द्र, यही त हो नि।
हो हो हो।
अब
दिलीपजीले फेरि अल the best भनेर भन्नुभयो, धन्यवाद दिलीपजी।
ल Dilip, thank you very much, thank you very much. अब हामी अन्तमा छौँ, अन्तमा सुरेन्द्रले केही आफ्नो भन्ने भनेर।
त्यही अन्तमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै मिहिनेत गरेर, धेरै अध्ययन गरेर निर्माण भएको चलचित्र छ यो जय भोले। र आशा लाग्दो हाम्रो इन्डस्ट्रीमा एकदम खरो, आशा लाग्दो, एकदमै रियालिटीमा जाने निर्देशकमा चिनिन्छ अशोक शर्मा दाईलाई। अशोक शर्मा दाईले अवश्य पनि हजुरहरूको मन मुताबिक जय भोले बनाउनु भएको छ, त्यसलाई हेरेर साथ दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु सबै दर्शकमा।
ल thank you very much. म पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीसँग 1 घन्टाभन्दा बढी जोडिनु भयो।